ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ योग दर्शन पतञ्जलि योग सूत्र कैवल्यपाद सूत्र 32 सूत्र ततः कृतार्थानां परिणामक्रमपरिसमाप्तिर्गुणानाम्। यस श्लोकले कर्म, गुण र परिणामको अन्तिम अवस्था स्पष्ट गर्छ। यसको अर्थ हो जब साधक कृतार्थ हुन्छ अर्थात् कर्मका फल प्राप्त गर्ने हुन्छ, तब गुणहरूको परिणाम क्रम पूर्ण रूपमा समाप्त हुन्छ। सरल भाषामा भन्नुपर्दा सच्चा साधकले सबै कर्म र गुणका प्रभाव परिणामहरू पूरा गरिसकेपछि ती अब उसको अस्तित्व वा अनुभवमा बाधक रहँदैन र मन, गुण र कर्म सबै स्थिर र स्वतन्त्र अवस्थामा पुग्छ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ, यदि हामीले मन, गुण र कर्महरूलाई शुद्ध, अनुशासित र एकाग्र बनाएर पूर्ण साधना गर्छौं, तब ती परिणामले हामीलाई अब बाँध्दैनन् र अन्ततः पूर्ण मानसिक स्वतन्त्रता अर्थात् कैवल्य प्राप्त हुन्छ। संक्षेपमा कर्म र गुणहरूको परिणाम क्रम पूर्ण भएको अवस्थामा साधक कृतार्थ हुन्छ र स्वतन्त्र मुक्त हुन्छ। शब्दार्थ तत्र त्यसपछि त्यस अवस्थाबाट, कृतार्थानाम पुरै सिद्धि फल प्राप्त वा पूर्ण भएका, परिणाम क्रम परिसमाप्ति परिणामहरूको क्रम समाप्त हुनु, कर्म र त्यसका फलहरूको चक्र अन्त्य हुनु, गुणानाम गुणहरूको यहाँ प्रकृतिका तीन प्रमुख गुणहरू सत्व, रज, तमस। सत्व भन्नाले शुद्धता, प्रकाश ज्ञान, रजस भन्नाले क्रिया, सक्रियता, इच्छा शक्ति, तमस भन्नाले अवज्ञा, अन्धकार र जडतालाई जनाउँछ। सरल अर्थ। यस सूत्रले सरल अर्थ यस्तो छ, जब साधकले आफ्नो कर्म वा अभ्यास मार्फत पुरै सिद्धि हासिल गर्छ, फल प्राप्त गर्छ, तब ती कर्म र गुणहरू सत्वगुण, रजोगुण, तमोगुणका परिणामहरूको चक्र क्रमशः समाप्त हुन्छ। अर्थात् कर्मको बन्धन र गुणहरूको प्रभावबाट मुक्त हुँदै साधक पूर्ण स्वतन्त्र र मानसिक शान्तिको अवस्थामा प्रवेश गर्छ। भावार्थ, योगको उच्चतम अवस्था प्राप्त हुँदा प्रकृतिका तिनै गुण सत्व, रज, तमस द्वारा प्रेरित सबै कर्म र तिनका परिणाम पूर्ण रूपमा समाप्त हुन्छ। कृतार्थानामले ती व्यक्तिहरू जनाउँछ जसले आफ्नो कर्म र फल हासिल गरिसकेका छन्, अर्थात् उनीहरू कर्म चक्रबाट मुक्त भएका छन्। परिणाम क्रम परिसमाप्तिले सङ्केत गर्छ कि परिणामहरूको आवागमन, पुनरावृत्ति र प्रभाव अन्त्य भइसकेका छन्। यसरी कर्म र गुणहरूको चक्र पूर्ण रूपमा बन्द भएपछि आत्मा स्वतन्त्र हुन्छ र वास्तविक शान्ति र अनुभूति अनुभव गर्छ। जीवन प्रेरणा। जीवनको वास्तविक उद्देश्य भनेको कर्म र तिनका फलहरूबाट पूर्ण मुक्त हुनु हो। जब कर्महरूको चक्र रोकिन्छ त्यसपछि मात्र साधकले पूर्ण शान्ति र स्वतन्त्रता अनुभव गर्न सक्छ। यसका लागि योग मार्गमा निरन्तर अभ्यास, विवेक, ध्यान र समर्पण आवश्यक हुन्छ। सतत साधनाले मन शुद्ध र स्थिर हुन्छ। गुण र कर्महरूको प्रभाव क्रमशः समाप्त हुन्छ र आत्मा स्वतन्त्र हुन्छ। जब कर्मका फल सबै फलहरू प्राप्त हुन्छन् तब मात्र आत्मा पूर्ण स्वतन्त्र हुन्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले मोक्ष कैवल्य प्राप्तिको एक महत्त्वपूर्ण पक्षलाई स्पष्ट गर्छ। कर्म र तिनका फल भोगिसकेपछि कर्मचक्रबाट पूर्ण रूपमा मुक्त हुन्छ। तीन गुण सत्व, रज, तमद्वारा प्रेरित कर्महरू अब उसको मनमा असर गर्दैनन्, उन गुणहरूको प्रभाव समाप्त भइसकेको हुन्छ। यस अवस्थालाई मोक्षको शुद्धतम रूप मानिन्छ, जहाँ आत्मा स्थिर, निर्मल, स्वतन्त्र र अचञ्चल रहन्छ। यस अवस्थाले पुनर्जन्मको चक्र अर्थात् सांसारिक जन्म मृत्यु चक्र अन्त्य गर्छ र योगीले पूर्ण मानसिक शान्ति, स्वतन्त्रता र आत्मसाक्षात्कार अनुभव गर्छ। निष्कर्ष। कर्म र तिनका फलहरूको पूर्ण समाप्ति नै मोक्षको सङ्केत हो।
योग मार्गले साधकलाई यस अवस्थासम्म पुग्ने मार्गदर्शन गर्छ। तीन गुण सत्व, रज, तमद्वारा उत्पन्न सबै कर्महरू जब समाप्त हुन्छ तब मात्र आत्मा पूर्ण रूपेण स्वतन्त्र, स्थिर, निर्मल र शाश्वत हुन्छ। यसरी योगले जीवनलाई केवल मानसिक शान्तिमा सीमित नराखी पूर्ण मुक्ति र आत्मसाक्षात्कारको मार्ग प्रदान गर्छ। प्रश्न 1, तत्को अर्थ के हो? उत्तर त्यसपछि, त्यसबेला। 2, कृतार्थानाको अर्थ के हो? कर्म सम्पन्न भएका, उद्देश्य प्राप्त गरेका। 3, परिणाम क्रम परिसमाप्तिको अर्थ फलहरूको क्रमको समाप्ति, क्रम कर्म र संस्कारको चक्रको अन्त्य। 4, श्लोक अनुसार गुणहरूको अन्त्य किन हुन्छ? कर्म सम्पन्न भएपछि तिनको परिणाम र गुणहरूको चक्रको पूर्णता प्राप्त गरेर अन्त्य हुन्छ। 5, यस श्लोकले साधकलाई के शिक्षा दिन्छ? उत्तर, कर्मको सम्पूर्णता र फलको अनिवार्यता बुझ्नुपर्छ। कर्म सम्पन्न भएपछि त्यसको परिणाम स्वतः समाप्त हुन्छ। 1, तत्को अर्थ के हो? उत्तर बी, त्यसपछि। 2, कृतार्थानाको अर्थ के हो? उत्तर ए, कर्म सम्पन्न भएका, उद्देश्य प्राप्त गरेका। 3, परिणाम क्रम परिसमाप्तिको अर्थ के हो? उत्तर ए, फलहरूको क्रमको समाप्ति। 4, श्लोक अनुसार गुणहरूको अन्त्य किन हुन्छ? उत्तर ए, कर्म सम्पन्न भएपछि। 5, यस श्लोकले साधकले के शिक्षा दिन्छ? उत्तर ए, कर्मको सम्पूर्णता र फलको अनिवार्यता बुझ्नुपर्छ। 6, गुणानामको शब्द के जनाउँछ? उत्तर ए, व्यक्तिको गुण, मानसिक र आध्यात्मिक लक्षण। 7, श्लोक अनुसार कर्म सम्पन्न भएपछि साधकले के प्राप्त हुन्छ? उत्तर ए, कर्म र संस्कार चक्रको पूर्णता र अन्त्य। 8, श्लोकले के देखाउँछ कि कर्मको परिणाम अनिवार्य छ? उत्तर ए, कर्म सम्पन्न भएपछि त्यसको फलक्रम स्वतः समाप्त हुन्छ। 9, साधकले यस श्लोक अनुसार के बुझ्नुपर्छ? उत्तर ए, सम्पूर्ण कर्म र फलको प्रक्रिया बुझ्नु, त्यसको असरलाई स्वीकार गर्नु। 10, श्लोक अनुसार कर्म र गुणको चक्रको अन्त्यले के सङ्केत गर्छ? उत्तर ए, कर्मको पूर्णता, मानसिक शान्ति र आध्यात्मिक स्थिरता। यो मेरो खोज अध्ययन या प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। योग दर्शन पतञ्जलि योग सूत्र कैवल्यपाद सूत्र 33 अर्को भागमा। धन्यवाद।